नमस्कार आदरणीय श्रोताहरू, आज फेरि हजुरहरूमाझ एउटा नयाँ प्रस्तुति लिएर हाजिर भएका छौँ। हाम्रा पछिल्ला भिडियोहरूलाई मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ।
अहिलेको समयहरूमा यो बढ्दो विकृति र डरलाग्दा आपराधिक गतिविधिहरूका कारण मान्छेहरूले बाहिरी पाहुना त परको कुरा, आफ्नै कोही आफन्त वा नातेदार नै राति हुँदो घर बाहिर आएर ढोका ढकढकाउनुहुन्छ भने बरु कानमा तेल हालेर बस्नुहुन्छ, तर ढोका भने खोल्न मन पराउनुहुन्न। के गर्ने, जमानै खराबी छ के कसो। तर हाम्रो परम्परा र संस्कृति अनुसार यो ठिक विपरीत छ। हाम्रो परम्परागत हिसाबमा त अतिथि देवो भव यानि पाहुना भगवानका रूप हुन् भन्ने मान्यता छ। यो भनाइलाई हाम्रो नेपालमा पहिलेका समयहरूमा निकै मान्ने पनि गरिन्थ्यो। अझ साँझको पाहुनालाई त देउतै सरह गरी सेवा गर्ने गरिन्थ्यो, जसो गर्दा पुण्य कमाइन्छ भन्ने एक आस्था पनि थियो। पहिला पहिला गाउँठाउँतिर धेरै बटुवाहरूलाई अप्ठ्यारो परेको अवस्थामा घर आँगनमा बास दिइने पनि गरिन्थ्यो। तर कहिले यसरी पुण्य कमाइन्छ भन्ने आशाले देउता सोची कोही बाहिरी पाहुनालाई घरभित्र हुल्दा केही अपत्यारिलो भयानक परिस्थितिमा फस्नु परेको छ। आजको हाम्रो एपिसोड यसै विषयसँग सम्बन्धित छ, जुन हामीलाई गोपालजीले पठाउनु भएको छ। आउनुहोस् सुरु गरौँ गोपालजीको भोगाई उहाँकै शब्दहरूमा। मेरो घर काङ्गेलमा हो। यो काङ्गेल भन्ने ठाउँ धेरैजना मान्छेलाई थाहा नहुन सक्छ। काङ्गेल सोलुखुम्बु जिल्ला अन्तर्गत पर्ने एक गाउँको नाम हो। म घरको कान्छो छोरा। मभन्दा माथि एकजना दिदी हुनुहुन्छ। दिदीको नाम टिका। हामी चाहिँ घरमा प्राय दिदीलाई ठुली भनेर बोलाउँछौँ। हाम्रो गाउँमा बरु अहिले केही घरहरू थपिन थाले, जसले गर्दा अलि चहल पहलहरू हुन सुरु भएको छ। नत्र पहिला त एक घर छोडेर अर्को घर भेटाउनलाई पनि करिब 200 मिटर पर हिँडेर जानु पर्थ्यो। अरूको त के कुरा, हाम्रो आफ्नै नजिकको छिमेकीको घर पनि हाम्रो घरभन्दा 7-8 मिनटको दूरीमा पर्थ्यो। हाम्रो घर ठ्याक्कै बाटोको छेउमा छ। घर अगाडि आँगन, छेउतिर गोठ अनि ठ्याक्कै आँगन कटेपछि बाटो सुरु हुन्थ्यो। बाटोदेखि उता चाहिँ सबै बारीका काल्नाहरू छन्। डाँडाको बीचतिर पातालो बस्ती अनि डाँडाको मुनतिर घना जङ्गल। प्राय गाउँमा बस्ने सबैजनालाई दाउरा र घाँसपातको आवश्यकता त्यही जङ्गलले तानेको थियो। हामीले त्यो बेला घरमा कुकुर पनि पालेका थियौँ। खैरो रङको भएकोले सबैले खैरे खैरे भनेर बोलाउँथ्यौँ। डाँडाको माथितिर भने केही सानोतिनो बजार जस्तो थियो, केही चिया पसल अनि किराना पसलहरू। मेरो बुवाको टेलरको दोकान पनि त्यही बजारतिरै पर्थ्यो। बुवा बिहानदेखि साँझसम्म पसलतिरै काम गर्नुहुन्थ्यो। आमा यता कहिले आफ्नै खेततिर त कहिले अरूको मेलापाततिर काम गर्न जानुहुन्थ्यो। थोरै मान्छेहरू भएको त्यो सानो गाउँमा आपसी मित्रता भने निकै घनिष्ठ थियो। एकअर्काको घरहरू टाढा टाढा भए तापनि अप्ठ्यारो समस्याहरू पर्दा भने सबै सहयोगको हात लिएर नजिक सरेर आउनुहुन्थ्यो, जुन अचेल बिरलै देख्न पाइन्छ। अहिलेको सहरमा वल्लो पल्लो कोठाको मान्छेहरू बीच पनि मनमुटाव भएको देख्दा पहिला त्यसरी गाउँ नै मिलेर बसेको समयहरू निकै याद आउँछ मलाई। ऊ बेला म सानै हुँदा गाउँतिर पूजाआजाको काम हुँदा, केही चाडपर्वहरू हुँदा वा कतै बिहे वर्तमान आदि जस्ता शुभ कार्यको मौका पर्दा गाउँतिरै मान्छेहरू घर घर मिलेर खसी बोकाहरू काट्ने गर्नुहुन्थ्यो। सानो उमेरमा आफूलाई चाहिँ त्यसरी खसी काटेको देख्यो कि दसैँ आएको होला झैँ लाग्थ्यो। त्यो खसी काटेर मासुको भाग लगाउने ठाउँमा हामी ससाना भुराहरूको काम चाहिँ त्यो आगोमा खसीको टाउको र खुट्टाहरूको भुत्ला डढाउने काम र खुर्क्याउने काम पर्थ्यो। हामी पनि के के न काम गर्न पाइएको झैँ मानेर मक्ख पर्दै हात मुख नै कालो हुने गरी रौँहरू खुर्क्याउने गर्थ्यौँ। म सानोमा पढ्नमा निकै अल्छी, पढ्न भनेपछि मरेको झैँ हुन्थे। त्यस्तो मान्छे म दिनभरि स्कुल बसेर घर आउन पाएको हुन्थेन। आमाले जहिले पनि पढेर बसे त्यहाँ, बाहिरतिर हिँडेस् कि सिस्नो पानीलाई हान्छु तँलाई भनेर कराउनुहुन्थ्यो।
म पनि त्यही पढ्नुपर्छ भनेर पनि बहाना बनाउँदै कहिले दिदीसँग पानी लिन पँधेरोमा साथी जान्थेँ त कहिले घाँस दाउरा लिनलाई बाहिर वनतिर साथी जान्थेँ। घरमा ठुल दिदी हुन्जेल त केही चिन्ता नै थिएन मलाई। कहिले कसो केही कुटाइ खाने बिगार गर्दा समेत दिदीले बचाउनुहुन्थ्यो। मलाई एउटा घटना त अझै नै याद छ। म 10-11 वर्षको हुँदा अब के दिमागमा आएको थियो कुन्नी, मैले दिउँसो घरमा बुवा र आमा नभएको मौका पारेर पालेका कुखुराको तिनटा चल्लाहरूलाई एक एक गर्दै डोकोभित्र थुनिदिएँ। त्यसपछि यी कुखुराका चल्लाहरूलाई रिङ्गाटा लाग्छ कि लाग्दैन होला भनेर चल्लाहरूको घाँटीमा समातेर फनफनी घुमाउँदै भुइँमा राखिदिएँ। भुइँमा राखेका तिनटै चल्लाहरू भुइँमै लडेका लडै भए। अनि म भित्र दिदी भएको ठाउँमा गएर, दिदी चल्लाहरू त सबै सुतेछन् नि भुइँमा भने। दिदीले चल्ला सुते रे, के भन्छ यसले भन्दै बाहिर आँगनमा निस्किनु भयो। दिदीले ती सुतेका चल्लाहरूलाई छाम्दै के गरेको तैँले, अब आमाले मार्छिन् तँलाई, पख्न, हेर तिनटै चल्ला मारेछ, के गरिस् भन् त भनेर सोध्नुभयो। मैले रिङ्गाटा लाग्छ कि लाग्दैन भनेर घाँटी समाएर घुमाएको नि भने। दिदीले हत्तन पत्त ती मरेका चल्लाहरूलाई बाटो पारीको काल्नामा लगेर गाडिदिनु भयो। अनि मलाई आमाले सोध्नुभयो भने के पनि थाहा छैन भने त्यहाँ, नत्र मर्ने गरी भेट्लास् तँलाई भन्नुभयो। नभन्दै भरे आमा घरमा आउने बित्तिकै छोरी चल्लाहरू कता गए त, देख्दिनँ त आज म भनेर सोध्नुभयो। दिदीले कसो कुखुरा चाहिँ लगेन भन्नु न, त्यहाँ अघि दिउँसो 3-4वटा मलसाप्रो पसेर बल्ल बल्ल भगाएँ मैले, तिनवटा चल्ला पनि लिएर गएँ हेर्नु न भन्नुभयो। आमाले यी जिमराजहरूले नि सुख नदिने भए, भोलिदेखि छिट्टै डोकोभित्र राख्नु यिनीहरूलाई भनेर खाना बनाउन जानुभयो। यदि दिदीले त्यो बेलामा मलाई नबचाउनु भएको भए कतिको चुटाइ भेट्थ्यो होला मैले। त्यति मात्र होइन, दिदी हुँदा होमवर्कहरू गर्नमा नि आनन्द थियो मलाई। उस्तै परे म त होमवर्कै नगरी सुत्दिन्थेँ अनि दिदीले गरिदिनुहुन्थ्यो। म वास्तवमा दिदीको मायाले पनि धेरै पुलपुलिएको थिएँ सानोमा। मलाई पहिलादेखि कुकुर भनेपछि एकदम मनपर्ने। झन् कुकुरको ससाना बच्चाहरू देख्दा त अहिले बोकेर हिँडम हिँडम झैँ हुन्थ्यो। त्यही कुकुर पाल्ने सोख बढेको हुँदा एक फेरि स्कुलबाट घर फर्किने बेलामा बाटोमा डुल्दै गरेको कुकुरको बच्चा बोकेर म घरतिर लिएर आएँ। आमाले सुरुमा राख्न मान्नुभएको थिएन। मैले निकै रोइ कराई गरेपछि दिदीले नै आमालाई सम्झाउनु भयो। दिदीले समेत सम्झाइसकेपछि आमाले बल्ल बल्ल मान्नुभयो र त्यहाँदेखि खैरे हामीसँगै बस्न थाल्यो। म त्यसपछि प्राय खैरेसँगै खेल्दै बस्थेँ दिनभरि, जसले गर्दा उटपट्याङ कामहरू गर्नतर्फ मेरो ध्यान अलि कम जान थालेको थियो। खैरे अलि ठुलो भएपछि भने हामीले त्यसलाई घर बाहिर पिँढीमा बाँधेर राख्थ्यौँ। त्यसको लागि बस्ने ठाउँ पनि पिँढीको कुनातिर बनाइएको थियो। खैरेलाई बाहिर बाँधेर राख्न थालेदेखि पछि भने खैरे बेला बेला राति जोड जोडसँग भुक्थ्यो। भित्र बसिरहेको बानी यसलाई बाहिर राखेको भएर कराएको होला झैँ मान्नुहुन्थ्यो घरमा। त्यो बेला गाउँतिर खासै त्यस्तो चोर सोरको डरहरू पनि थिएन। तर त्यसरी भुक्ने क्रम बढ्न थालेपछि भने राति सुत्नलाई समेत सबैलाई डिस्टर्ब हुन थाल्यो। एक फेरि राति सबैजना सुतिरहेको बेलामा नि खैरे निकै जोड जोडसँगले भुक्न थाल्यो। के चाहिँ हुँदो रहेछ यसलाई भनेर दिदी र म खैरेलाई हेर्न बाहिर गयौँ। बाहिर गएर हेर्दा खैरे त्यो घर अघिको बाटोतिर हेर्दै जोड जोडले भुक्दै थियो। हामीलाई त्यहाँ बाहिर देखेपछि भने खैरे एकाएक निकै डराएको जस्तो गरी कराउन थाल्यो। बाहिर केही जनावरहरू देखेर पो डरायो कि क्या हो यो भन्ठान्यौँ दिदीले र मैले। अनि त्यसपछि दिदी र मैले त्यसलाई घरभित्र लिएर आयौँ अनि भर्याङ छेउमा बोरा ओछ्याएर बाँधिदियौँ र माथि सुत्न आयौँ। बुवाले किन कराएको रहेछ त्यो भनेर सोध्नुभयो। दिदीले खोइ के देख्यो कि कुन्नी, केही देखेर डराएको जस्तो छ, त्यही भएर हामीले त भित्र ल्याएर भर्याङ छेउमा बाँधिदियौँ त्यसलाई भन्नुभयो। त्यो रात खैरे नकराइकन सुत्यो। घरमा नि सबैजना आरामले सुत्यौँ। त्यहाँदेखि हामीले खैरेलाई भित्र नै बाँधेर राख्न थालेका थियौँ। 2052 साल वैशाखको महिनामा ठुल दिदीको बिहे भयो। त्यो बेलामा म 14 पुरा भएर 15 वर्ष लाग्दै थिएँ। गाउँहरूको सबै छरछिमेक अनि इष्टमित्रहरूको भेलामा दिदीको बिहे निकै धुमधामसँग सम्पन्न भयो।
त्यो समयमा बिहेको रमझम आफ्नै घरमा भएको हुँदा म निकै दङ्ग थिएँ। नयाँ सर्ट प्यान्ट इस्टकोट लगाएको छ, यतै मासु उतै मासु खान पाइएको छ। मेरो लागि त त्यो दसैँभन्दा पनि बढी भएको थियो। मलाई के थाहा थियो र त्यो रमझम क्षणिकको लागि मात्र हो भनेर। दिदीको बिदाई सँगसँगै ती सब रमझमका पलहरूले पनि घरको दैलो नाघेर गए। घरमा एक अलग खालको शून्यता छाउन थाल्यो। बिस्तार बिस्तार आफन्तहरू पनि जानु भएपछि मलाई दिदीको निकै न्यास्रो लाग्न थाल्यो। सबै आफन्तहरू गइसकेपछि चाहिँ म नि दिदीलाई सम्झेर रुन्थेँ। आमाले दिदी आइहाल्छ त, हेर बच्चा जस्तो रोको भनेर फकाउनुहुन्थ्यो। दिन बित्दै जाँदा दिदीको कमी झन्झन झन्झन बढी महसुस हुँदै थियो मलाई। अब त आफैले होमवर्क नगरी सुखै थिएन। पढाइबाट बच्नलाई कतै जाने बहाना पनि थिएन। घरमा दिदीको कति महत्त्व थियो त्यो दिदीले घर छोडेर गइसकेपछि बल्ल चाल पाउँदै थिएँ मैले। दिदी गएपछि अब यसो बाहिरतिर जानलाई भए पनि खैरेलाई टोयलेट लग्ने बहानाले बाहिरतिर डुल्न थालेको थिएँ म। एक फेरि त्यसै गरी म स्कुलबाट आएर होमवर्कहरू सकेपछि साँझको बेला त्यति ढिला पनि भएको थिएन, त्यही 6:30-7 बजेतिर होला। खैरेलाई यसो लिएर त्यो बाटोभन्दा उताको काल्नातिर लगेर टोयलेट गराउनु पर्यो भनेर खैरेलाई लिएर जान खोज्दा त खैरे त त्यो आँगन कटेर नै बाहिर जान मानेको थिएन। मैले जोर जोरले तान्दै अहिले यहीँ आँगनमा टोयलेट गरौँला भने होला, हिँड छिटो भन्दै तान्दै थिएँ। खैरे भने निकै अनौठो पाराले कराउँदै पछि पछि सर्दै थियो। बाहिर जाने भनेपछि पुच्छर हल्लाउँदै खुसी हुने खैरे आज के भएछ यसलाई भनेर जबरजस्ती बोकेर लान खोजेको त कसो मलाई पो टोक्यो। त्यसो भएपछि चाहिँ मैले त्यसलाई त्यही गोठ पछाडिको हाम्रो घरको टोयलेटमै लगेर टोयलेट गराएँ। खैरेलाई त्यसपछि बाहिर पिँढीमै बाँधेर म चाहिँ लु त चाहिँ यतै बसिराख, म चाहिँ गएँ भनेर त्यो बाटो कटेर काल्नाको डिलनेर गएर हावा खाँदै बसिरहेँ म। साँझको बेला त्यता निकै मिठो हावा चल्थ्यो। त्यो काल्नाको डेलनेर बस्दाखेरि छिनछिनमा मेरो ढाड पछाडि उड्दै गरेका झिङ्गाहरू एकपछि अर्को ठोकिएको झैँ हुँदै थियो। म त्यति वास्ता नगरी त्यहाँ वनतिरै हेर्दै दिदीसँग घाँस दाउरा लिन गएका समयहरू याद गर्दै थिएँ। अघि झिङ्गा ठोकिएको झैँ भएको ढाडतिर अहिले भने कसैले पछिबाट सानो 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 ढुङ्गाले हान्दै गरेको झैँ महसुस हुन थाल्यो। म त्यहाँ त्यो समयमा एक्लै थिएँ, वरपर कोही मान्छेहरू पनि थिएनन्। रुखतिरबाट पो केही झऱ्यो कि भनेर यसो मासतिर हेर्दै गर्दा पछाडिबाट अलि ठुलै ढुङ्गाले मेरो ढाडमा झटारो हान्यो। कोही नभएको ठाउँमा एक्कासी त्यसरी ढुङ्गाको झटारो भेटेको हुँदा म त डरले घरतिर भागिहालेँ र खैरेलाई पनि घरभित्र लिएर गएँ। त्यसपछिका केही दिन त बाहिरतिर साँझको बेलामा निस्किनै छोडिदिएँ मैले। तर पछि फेरि खैरे आफै पुच्छर हल्लाउँदै बाहिर जान खोजेको हुँदा मैले बाहिर लिएर गएँ एक दिन। खैरेलाई बाहिर लिएर गएको दिन पनि म फेरि त्यही डिलनेर गएर बसेँ। त्यो बेला भने त्यस्तो केही पनि भएन। त्यही एक दिन मात्र चाहिँ के भएको थियो कुन्नी। केही समयपछि बडा दसैँ पनि मुखमा आइसकेको थियो। गाउँघरतिर दसैँको चहल पहल सुरु भइसकेको थियो। हाम्रो घरमा भने त्यसपालि दसैँको तयारी अलि बढी नै विशेष रूपले भइरहेको देखिन्थ्यो। नहोस् पनि कसरी, नयाँ ज्वाइँ छोरीको पहिलो दसैँ थियो। बुवा र आमा नयाँ ज्वाइँको मेचमानमा केही कमी नहोस् भनेर लागि पर्नुभएको थियो। त्यो पालिको दसैँमा भने घरमा हामी आफैले खसी काटेका थियौँ। मासुका केही भागहरू चाहिँ गाउँतिर बेचेर बाँकी सबै आफ्नो घरको लागि भनेर राखिएको थियो। आफ्नै घरमा खसी काटिएको भएर होला मैले त्यो बेला पहिलो पटक बुवाले त्यो खसीको गिदी काँचै सर्लक्कै निलेको आफ्नै आँखा अगाडि देखेँ, जुन देख्दा निकै घिन पनि लाग्यो मलाई। मैले आमा हेर्नु त बुवाले के खाएको छ्या भन्दा आमाले तेरो बाउको पुरानो बानी हो यो, मासु भनेपछि हुरुक्कै हुन्छन् भन्नुभयो। खसी काटेको साँझमा बुवा घर बाहिर पिँढीमा बसेर दिदी भेनाजुलाई घर पठाउन कोसेली हुन्छ भनेर केही मासुहरू सुकाउनको लागि काटेर तयार पार्दै हुनुहुन्थ्यो। त्यो सुकुटी बनाउनको लागि मासु मासु छुट्याएर बाँकी हड्डी चाहिँ खैरेलाई दिनुभयो। खैरे पनि हड्डी बोकेर कुनामा लगेर आफ्नो दसैँ मान्दै थियो। आमा भित्र साँझको लागि खाना बनाउँदै हुनुहुन्थ्यो।
त्यही खसीको भुटन अनि केही मासुहरू पाक्दै थियो भित्र। म त्यही ढोकाको छेउमा बसेर बुवाले दसैँको लागि साटेर ल्याउनु भएको नयाँ नयाँ नोटहरू गन्दै बसिरहेको थिएँ। तरकारी पाकिसकेपछि आमा भात बसाल्नलाई माथि चामल निकाल्न जानुभयो। बुवा नि त्यही बेला भित्र पानी लिनलाई छिर्नुभएछ। मेरो ध्यान चाहिँ अझै नि त्यही कटकटाउँदो नोटहरूमा थियो। त्यतिकैमा लौ न नि, एकछिन कुर्दा के हुन्थ्यो तपाईँलाई भनेर आमाले ठुलो स्वरमा बोलेको हुँदा म झस्किएँ। यता आमाले बुवालाई कराउँदै हुनुहुँदो रहेछ। खासमा बुवाले झुक्केर त्यो पितृलाई भनी चढाउन छुट्याएर टपरीमा राखिएको मासु चाख्नको लागि छुट्याइएको होला भन्ठानेर खाइदिनु भएछ। बुवाले नकरा न नकरा, नुन चाख्नलाई निकालेको हो कि भनेर झुकिएँ त अब भइगयो नि, अर्को टपरीमा हालेर चढाइदिनु बाहिर लगेर भन्नुभयो। आमाले मुरमुराउँदै बुवाले भने बमोजिम टपरीमा मासु हालेर बाहिर लगी राखिदिनु भयो। दसैँको टिकाको दिनको भोलिपल्ट दिदी र भेनाजु अलि साँझको समयमा घर आइपुग्नुभयो। दिदीलाई देख्ने बित्तिकै खैरे पनि पुच्छर हल्लाउँदै झ्याम्मिन खोज्दै थियो। भेनाजुलाई सायद पहिलो पटक ससुराली एक्लै आउन लाज लागेको भएर होला भेनाजुले आफूसँगै आफ्नो भाइलाई पनि लिएर आउनुभएको थियो। घरमा नयाँ मान्छेहरू आएको हुँदा खैरेले फेरि कतै एक्लै भेट्दा टोक्देला भनेर बुवाले सुरुमै खैरेलाई बाहिर गोठभित्र लगेर थुनिदिनु भयो। भेनाजुहरू साँझमा आइपुग्नु भएको हुनाले अब टिकटालो चाहिँ भोलि सबेरै गरौँला भन्ने सरसल्लाह भएछ। भेनाजु र उहाँको भाइ बुवा र आमासँग गफ गर्दैमा व्यस्त हुनुहुन्थ्यो। म यता धेरै पछि दिदीसँग भेटघाट भएको हुँदा दिदीसँगै झ्याम्मेर बसेको थिएँ। केही बेरमा खानाको परिकारहरू नयाँ ज्वाइँहरूलाई पस्किन सुरु भयो। म त्यहाँ छेउमा लजाएर बसेको देख्दा भेनाजुले बाबु पनि आउन यतै बसेर खाऊ, अस्ति बिहेको दिन पनि खासै बोल्न पाइएन भनेर आफूसँगै बसाउनु भयो। भेनाजुको भाइ चाहिँ निकै रमाइलो मिजाजका हुनुहुन्थ्यो। भेनाजु भने केही लजाएको भएर होला निकै कम बोल्नु भएको थियो। भेनाजुको भाइ बोलिरहनु हुने हुँदा म उहाँसँग छिट्टै घुलमिल पनि भएँ। खाजा सकेर अब खाना पस्किने बेला हुँदै गर्दा भेनाजुको भाइले बाबु यता टोयलेट कता छ साँच्ची भनेर सोध्नुभयो। बुवाले जा त बाबु भेनाजुलाई बाहिर टोयलेट देखाइदेऊ भन्नुभयो। अनि म र भेनाजुको भाइ हामी घर बाहिर निस्कियौँ। भेनाजुको भाइलाई मैले गोठतिर लग्दै गर्दा यता पछाडि पो हो टोयलेट, राति आपत पऱ्यो भने त टोयलेट खोज्दैमा रात बित्ने रहेछ नि है बाबु भन्नुभयो। हामी टोयलेटबाट फर्किँदै गर्दा उहाँले बाबु साँच्ची एउटा कुरा, घरमा तिमी बुवा अनि आमा बाहेक अरू नि कोही बस्नुहुन्छ र भनी सोध्नुभयो। मैले हामी मात्र हो भेनाजु, किन र भनी सोधेँ। भेनाजुले अनि ऊ त्यो त्यहाँ उभिरहेको मान्छे चाहिँ को हो नि भन्दै हाम्रो घरको आँगन र बाटोको मुख जोडिएको ठाउँतिर देखाउनु भयो। त्यहाँ कोही सेतो सर्ट प्यान्ट लगाएको मान्छे उभिरहेको थियो। मैले खोइ भेनाजु, यतै गाउँतिरकै मान्छे होला, हाम्रो घरको त होइन भने। उहाँले ए चाडपर्वको बेलामा केही काम विशेषले हिँडेको होला भन्नुभयो र हामी भित्र गयौँ। भोलिपल्ट सबेरै दिदी अनि भेनाजुहरू टिका लगाएर दिउँसोको खाना खाइवरी निस्किनु भयो। उता भेनाजुको घरमा नि पाहुनाहरू आउनुहुने भएर होला त्यो दिन बस्नै मान्नु भएन। दिदीले लिएर जाँदा समेत चुल्हामाथि सुकुटीहरू अझै टन्न बाँकी थियो। दिदीहरू निस्किएको रात हामीहरू पनि खानपिन गरेर छिट्टै सुतेका थियौँ। खैरे तल भर्याङमुनि सुतिरहेको थियो। सबैजना मस्त निन्द्रामा सुतेको बेला मध्यरातको 11 11:30 बजेतिर खैरे एक्कासी जोर जोरले भुक्न थाल्यो। बुवा बिउजिँदै यसलाई अब खाटमा ल्याएर सुताउनु पर्ने हो कि के हो, कति कराएको यो भन्दै गर्दा बाहिरबाट घरमा को हुनुहुन्छ होला, हजुर लौ न सहयोग गर्नु पर्यो हामीलाई त भन्दै कसैले बोलाए। बुवाले माथिको झ्याल खोलेर बाहिरतिर हेर्दा आँगन बाहिर दुईजना सेता सेता कपडा लगाएका मान्छेहरू उभिरहेको देख्नुभयो। बुवालाई झ्यालमा देख्दा ती दुईजनाले फेरि पनि लौ न हजुर, हामी त अप्ठ्यारोमा पऱ्यौँ, बास पाइन्छ कि भनेर आएका हामी त भनी बोलाए। त्यो समयमा साँझमा आएका पाहुनालाई सेवा गर्न पाउनु भनेको त पुण्यको काम हो भन्ने विश्वास थियो। बुवाले माथिबाटै ए एकछिनै हजुर, म तलै आइहालेँ भनेर तल लाग्नुभयो। तल जान लाग्दा बुवाले यो खैरे यही मान्छेहरू आएको थाहा पाएर भुकेको होला, यसलाई समाएर त्यो गोठतिर लगेर बाँधिदेऊ त भनेर आमालाई भन्नुभयो। बुवा र आमा दुवैजना तल झरेको हुँदा म पनि उहाँहरू सँगसँगै तल झरेँ। तल झर्दा खैरे त त्यो डोरी नै छुट्याएर झम्ट्यौला झैँ गरी ढोकातर्फ हुत्तिँदै थियो। बुवा बाहिर आँगनमा निस्किनु भयो। म बुवाको पछि पछि थिएँ। आमा उता खैरेलाई बल गरेर तान्दै गोठतिर लाँदै हुनुहुन्थ्यो। ती दुईजना मान्छेहरू अझै नै त्यही आँगन छेउनेर उभिएर बसिरहेका थिए। बुवाले नजिकै गएर नयाँ मान्छेहरू देख्यो कि कराको कराई गर्छ यो कुकुर, हजुरहरू साँच्चै कुन गाउँदेखि आउनुभएको होला यति राति यहाँ भनी सोद्धा उनीहरूले हामी यही गाउँमा केही काम विशेषले आएका थियौँ, फर्किने बेला यताउता अल्झिँदा अबेर भइहाल्यो, साँझमा झन् बाटो ठम्म्याउनै सकेनौँ, त्यही भएर यसो बास पाइन्छ कि एक रातलाई भनेर हजुरकोमा पालेका भने। ती दुईजना भर्खर त्यही 20-22 वर्षका ठिटाहरू थिए। कपडा तलदेखि माथिसम्म पुरै सेतो लगाएको, जुठो बारेर बसेको जस्तै। बुवाले ए भइहाल्छ नि हजुर, साँझका पाहुना त देउता हुन् भन्छन्, आउनु यतै भित्रै बसेर कुरा गरौँ न भनेर आँगनभित्र छिराउनु भयो। उता आमा पनि खैरेलाई गोठमा थुनेर आइपुग्नु भयो। खैरे अझै त्यहाँ गोठभित्रबाट भुकेको भुके गर्दै थियो। आमाले बाबुहरू भोकाउनु नि भएको होला, खाना एकैछिनमा बसालिहाल्छु है म भन्दा ती दुईजनाले होइन होइन, चुलो बाल्ने कष्ट चाहिँ नगरौँ, अब केही समय त बाँकी छ, हामी सबेरै गइहाल्छौँ भने। बुवाले बाबुहरू एकछिन यतै बस्नु है त, हामी भित्र सुत्ने व्यवस्था मिलाएर आइहाल्छौँ भनेर भित्र जानुभयो। म त्यहीँ ढोकाको दलिनमा बसेर ती दुईजनालाई हेरिरहेको थिएँ। त्यत्तिकैमा ती दुईजनाले एकै फेरि बिस्तारै मतिर फर्किएर हेरेको हुँदा म त के गरौँ के गरौँ भएर भित्र पसिहालेँ। तल ओछ्यान तयार भएपछि बुवाले ती दुईजनालाई भित्र बोलाउनु भयो अनि दुईजना घरभित्र आएपछि ढोका लगाएर हामी चाहिँ माथि गयौँ। माथि गएर सुत्न लाग्दा आमाले सानो स्वरमा बुवालाई यिनीहरू बास माग्न आएको हाम्रै घरमा हो र, हाम्रो घरभन्दा अगाडि पनि अरू अरू घर पनि थिए त, त्यता चाहिँ किन मागेनन् यिनीहरूले भन्दा बुवाले अन्त नपाएर त यता आएका होला नि, भर्खरका ठिटाहरू छन्, अप्ठ्यारोमा परे होला, सहयोग गर्नुपर्छ हामीले, सबेरै जान्छु भनेकै छन् त, बरु त्यहाँ पानी कहाँ छ थाहा नपाउलान्, जाऊ लगेर दिएर आऊ अनि सुत आरामले भन्नुभयो। आमाले ल ल भन्दै करुवा बोकेर तल पानी दिन जानुभयो। तल गएको केही बेरमै आमा त हतार हतार गर्दै माथि फर्किनु भयो। बुवाले के गरी हिँड्छ यो राति हुँदो भन्दा आमाले बुवाको छेउमा आएर ए हजुर, तल त अरू नै कोही मान्छेहरू पो छन् त भन्नुभयो। बुवाले के भन्छ यो, भर्खरै देखेको मान्छेहरूको अनुहार नै भुल्यो कि के हो तिमीले भन्नुभयो। आमाले होइन हजुर, एक फेर हेर्न जानु त, मलाई त निकै डर लाग्यो, मान्छेहरू अर्कै छन् भने भनेर आत्तिनु भयो। आमा त्यसरी आत्तिएको देख्दा बुवाले ल ल आत्तिनु पर्दैन, म हेरेर आउँछु अहिले भन्दै थप सिरानी पुर्याउन जाने बहाना गर्दै सिरानी लिएर तल झर्नुभयो। बुवा तल जाँदा आमा र म पनि त्यो भर्याङबाट टाउको निहुराउँदै हेर्दै थियौँ। हामीले हेर्दा तल ती दुईजना मान्छे त ओछ्यानतिर नसुती त्यो ढोका छेउमा भएको हाम्रो भान्सा कोठा छिर्ने दैलो नेर ठिङ्ग उभिएर भान्सा कोठातिर पो हेर्दै थिए। बुवाले ए बाबुहरू अझै सुत्नु भएको छैन, मैले त सिरानी होचो हुन्छ कि भनेर थप सिरानी ल्याइदिएको भनेर बोलाउँदा ती दुईजनाले एकै फेरि पछाडि फर्केर हेरे। त्यो देख्दा त बुवा पनि एकछिन झस्किनु भयो। त्यही अघि 20-22 वर्षका ठिटा चाहिँ देखिने दुईजनाको अनुहार त अहिले 30-35 वर्षको अधबैँसीको जस्तो पो देखिन्थ्यो। ती दुईजनाले केही नबोलिकन बुवातर्फ एकोहोरो हेरेर टोलाइरहे। बुवाले त्यो समयमा आफूलाई निकै सम्हालेर त्यो सिरानीलाई त्यहीँ ओछ्यानमा छोडेर ल है राम्रोसँग सुत्नुहोला भनेर चुपचाप माथि आउनुभयो। बुवा माथि आइसकेपछि भने आमालाई र मलाई बिस्तारा छेउमा लगेर सानो स्वरमा यी मान्छेका रूप त पक्कै होइनन्, पाहुना सोचेर अरू नै केही घरभित्र हुल्यौँ जस्तो छ हामीले, तिमीहरू नडराऊ है, म केही न केही गर्छु भन्नुभयो। समय बेलुकीको 1 नागिसकेको थियो। हामी सबैजना अब के चाहिँ गर्ने होला भनेर अन्यलमा डराउँदै एकै डल्लो परेर बसेका थियौँ।
त्यो समयमा अहिलेको जस्तो हरेकको हातमा मोबाइल पनि हुन्थेन, न कोही नजिकमा छरछिमेक नै थिए हार गुहार गरेर बोलाउन। भागेर जाउँ भनौँ त ती मानव रूपी प्रेतहरू ढोकानेरै उभिएर बसिरहेका थिए। हामीसँग मात्र बिहानको समय कुर्नुभन्दा अरू केही उपाय नै थिएन। हामी सबै माथि डराएर बसिरहेको बेलामा घर बाहिरतिरबाट फेरि घरमा कोही हुनुहुन्छ हजुर, लौ न सहयोग गर्नु पर्यो हामीलाई भन्दै बोलाए। बुवाले माथि झ्यालबाट हेर्दा त फेरि त्यस्तै दुईजना मान्छे पुरै सेतो कपडा लगाएर बाहिर बाटोमा उभिरहेको देख्नुभयो। बुवाले होइन फेरि यिनीहरू चाहिँ को हुन् भने, त्यही तलकै दुईजना बाहिर निस्केका त होइन, त्यसो हो भने त ढोका थुनिहाल्नु पर्यो भनेर हामी सबैजना तल ती दुईजना अझै छन् कि छैनन् भनेर भर्याङतिरबाट हेर्न गयो। भर्याङबाट तलतिर हेर्दा ती दुईजना अहिले त्यहाँ थिएनन्। ती दुईजनालाई त्यहाँ नदेखेपछि भने हामी हत्तनपत्त ढोका लगाउन तल झरिहाल्यौँ। तल झरेर ढोका बन्द गर्न जान लाग्दा त्यही ढोका छेउपट्टिको भान्साकोठाभित्र त ती दुईजनाले त्यो चुलोमाथि राखिएको मासु त हालालुच गर्दै खाँदै गरेको देखियो। ती दुईजनाको अनुहार त अहिले झन् 50-60 वर्षको वृद्धको झैँ देखिन्थ्यो। त्यो देखिसकेपछि भने हामी सबैजना घर बाहिर भागिहाल्यौँ। बाहिर निस्किँदा त अघि त्यहाँ झ्यालमाथिबाट देखिएको दुईजना मान्छेहरू पनि त्यहाँ बाहिर थिएनन् अहिले। हामी त्यहाँबाट भागेर हाम्रो नजिक पर्ने छिमेक नकुल अङ्कलको घरमा गयौँ। चाडबाडको बेला त्यस्तो समयमा हामी सपरिवारलाई आफ्नो घर बाहिरबाट हार गुहार गर्दै बोलाएको हुँदा नकुल अङ्कलहरू पनि आत्तिँदै बाहिर आउनुभयो। नकुल अङ्कललाई भेटेर बुवाले लौ न घरमा पाहुना भनेर दुईजनालाई बास दिएको त तिनीहरू त मान्छे नभई कुनै प्रेतहरू पो निस्किए भनेर सबै कुराहरू सुनाउन थाल्नुभयो। नकुल अङ्कल, उहाँको श्रीमती अनि हामी सबै एक खुल भएर फेरि हाम्रो घरतिर के चाहिँ रहेछ त त्यो भनी हेर्न आयो। हामी सबै घरमा पुग्दा बिहानको 4 बज्न लागिसकेको थियो। हामीले केही बेर घर बाहिरबाटै घर वरपरका सबै कुराहरू निहाल्यौँ। मैले सुरुमै गएर खैरेलाई गोठबाट बाहिर निकालेँ। खैरे पनि भुइँतिर सुँग्दै सुँग्दै आँगन वरिपरि डुल्न थाल्यो। बुवा र अङ्कल बिस्तारै घरभित्र पस्नुभयो। घरभित्रबाट निकै नराम्रो दुर्गन्ध आइरहेको थियो। घरमा सबै कुराहरू जस्ताका तस्तै थिए। काहीँ कतै केही कुराहरू चोरी पनि भएको थिएन। मात्र ती चुलामाथि राखिएको सुकाएको मासुमा भने जम्मै किरै किरा परेका थिए। सायद त्यो गन्ध त्यसैबाट आउँदै थियो। यी सब कुराहरू देखेपछि भने बुवालाई कतै अस्ति पितृलाई छुट्याएर राखिएको भाग झुक्किएर खाएकोले त होइन यस्तो भएको भनी शङ्का लागेछ। बुवाले त्यही कुरा नकुल अङ्कलसँग पनि सल्लाह गर्नुभयो। सल्लाह गरेपछि नकुल अङ्कलले पनि बुवालाई पितृ शान्तिको पूजा लगाउनु नि त एकचोटि भनी सुझाव दिनुभयो। अङ्कलको सुझाव अनुसार बुवाले पितृ शान्तिको पूजा पनि लगाउनु भयो। पितृ शान्तिको पूजा लगाइसकेपछिका केही रातहरूमा पनि खैरे बेला बेला निकै जोर जोरले भुक्ने गर्थ्यो, भित्रै बाँधेर राख्दा पनि। त्यसपछि यता भने खासै त्यस्तो केही घटनाहरू हामीले भोग्नु परेन। त्यसपछिका यताका रातहरूमा त साँझमा कोही चिन्ने मान्छेले नै घर बाहिर आएर बोलाउँदा पनि ढोका खोल्नु अगाडि मेरो बुवाले हजार पटक सोच्नुहुन्थ्यो। त्यस रात ती मान्छेहरू देखेर खैरे एकदम बेकाबु हुनु। आमाले खाना बनाइदिन्छु भन्दा हामीलाई चुलो बाल्न पनि नदिनु र छिनको छिनमै तिनीहरूको रूप र उमेर परिवर्तन हुनु। के रातमा आएका ती मान्छेहरू साँच्ची नै पाहुना नै थिए त? आदरणीय श्रोताहरू, हजुरहरूलाई गोपालजीले पठाउनु भएको उहाँको भोगाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखी पठाउन सक्नुहुनेछ। हजुरहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई तल हाम्रो डिस्क्रिप्सनमा दिएको इमेल एड्रेस वा हाम्रो फेसबुक पेजमा लेखी पठाउन सक्नुहुनेछ। हजुरहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनमा अझ बढी यस्तै घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। श्रोताहरू, कोही पाहुना आउनुभयो कि के हो बाहिर? ढोका खोल्ने होइन त? शुभरात्रि।